हुन्छ सर, बिस्तारै गर्दा पनि भयो है त। आज हाम्रो डिसेबल होला। आज हामी क्रिएट एपिआई इन्टिग्रेट गर्छौँ र जस्तै हामी एडिट एपिआई पनि इन्टिग्रेट गर्छौँ। जस्तो चाहिँ तपाईँको रियाक्टमा गाह्रो हुन्छ त्यति गाह्रो हुँदैन है त भ्युजेसमा। जस्तो हाम्रो रियाक्टमा हाम्रो धेरैवटा उयो हुन्थ्यो, स्टेट बनाएर एउटा वेबाट अर्को अर्को, यहाँनिर त्यति गाह्रो हुँदैन है त। जम्मैमा फलो गर्ने भनेको सेम एउटै वे हो। सो त्यो कुराहरूमा हामी तपाईँको भ्युजेस एकदम सजिलो छ है त। यदि तपाईँलाई फ्रन्ट एन्ड गर्न मन छ भने चाहिँ। सो हामी भएछ भने आज 1.5 घन्टामा यदि सकेछ भने कोर्सै सकिदिनुपर्छ अनि एङ्गुलर सुरु गर्नुपर्छ, एङ्गुलर र स्प्रिङ बुट। तर आज फेरि 5:30, सरी 5:30 भनेको छु है त मैले उसलाई एकछिन है। 6:30मा मिटिङ छ कि एउटा, अनि सो 6:30सम्म हेरौँ कति कभर गर्न सकिन्छ। भएछ भने एडिट र एड गरौँ, अनि अझै टाइम रहेछ भने हामीसँग क्लासको यो प्रोजेक्टहरू होस्ट गरेर, किनभने धेरैचोटि हामीले हेरेको छौँ है त कसरी होस्टिङ गर्ने, त्यो होस्ट गरेर सकाइदिउँ होला आज नभए भोलि सकाउँदा पनि भयो कुरा। सो जस्ट आज हामी गर्ने भनेको चाहिँ कोही मान्छेले चाहिँ प्रोडक्ट हाल्न मिल्नु पऱ्यो। सो त्यो कुरा हामी हेरौँ है त। सुरुमा त हामीलाई के चाहियो, एउटा फर्म चाहियो प्रोडक्ट हाल्ने। सुरुमा हामी युआई बनाऊँ होला। त्योभन्दा अगाडि हामी यसलाई रन हानेर हेरौँ कस्तो देखिएको छ हाम्रो प्रोजेक्ट। हाम्रो प्रोजेक्ट यस्तो छ, लाइक हामी के गरौँ भन्दाखेरि एउटा यहाँनिर सुरुमा त एड बटन भन्ने हालिदिउँ, एउटा एड प्रोडक्ट भनेर। त्यसको लागि हामी कहाँ जाने, हाम्रो त्यो कहाँ छ, न्याप बारमा हो, कम्पोनेन्ट्सभित्र, न्याप बारभित्र। यहाँ गएर के गरौँ भन्दाखेरि अहिले हाम्रो के छ, राउटर लिङ्क छ, एड प्रोडक्ट। सो यहाँ गएर हेरौँ, यहाँ क्लिक गऱ्यो भने मेरो एड प्रोडक्टमा आयो। मलाई के गर्नु पर्यो नेक्स्ट कुरा भनेको चाहिँ एउटा फर्म चाहियो मलाई, जुनमा चाहिँ यसले त्यो इनपुट फिल्डबाट त्यो डाटाहरू मलाई पठाउन सकोस् है त, एपिआईमा हामीले पठाउन सक्नु पऱ्यो। त्यसको लागि जस्ट के गरौँ, हामी जिपिटीबाटै त्यो फर्मलाई एचटिएमएलहरूमा अनि त्यही कुरा इन्टिग्रेट गरिदिउँ। हाम्रो इनपुट फिल्ड के के छ, इनपुट फिल्ड भनेको हाम्रो नेम छ, इमेज छ, हाम्रो इमेज टेक्स्ट फिल्डै हुनु पऱ्यो, किनभने उसले हाम्रो त्यो मक एपिआईले फाइल टाइप लिएको छैन है त, युआरएल मात्र लिइरहेको छ। नेक्स्ट कुरा हाम्रो के छ, डिस्क्रिप्सन छ अनि मेटेरियल होला। हाम्रो उसले बडीलाई स्टाइल दियो है त, जुन चाहिँ हाम्रो अलिक कन्सिस्टेन्ट हुँदैन त्यो पनि गर्दा भयो, बट अलिकति राम्रै वेमा जाने भए चाहिँ हामी कन्टेनरमा यसलाई ऱ्याप गर्न लाग्यो मैले त फर्मलाई, उसले कुनैमा ऱ्याप गरेको थिएन अघि। अब के गरौँ, जस्तै कुराहरू हामी कपी गरिदिउँ एचटिएमएल। यहाँ आएर अब हामीले के गर्ने, एचटिएमएलको लागि हामी भ्यूमा टेम्प्लेट भनेर हाल्ने है त। अब टेम्प्लेटमा यो कुरा हाल्नु पऱ्यो। अब हाम्रो यहाँ मिसिङ ब्याकएन्ड अरू सिक्न मन थियो सर नोड जेएसमा भन्नुभएको छ। ब्याकएन्ड अरू सिक्न मन थियो, नोड जेएस भित्रको अरू अरू कुरा सिक्ने भन्नुभएको कि अरू लाराबेलहरू सिक्ने भन्नुभएको?
नोड जेएसमा एक्सप्लोर गर्ने भन्नुभएको छ। ठिकै छ। नोड जेएस फेरि धेरै डेप्थमा छ है त, कति गर्न सकिन्छ भन्ने हो। अब पर्सिको हाम्रो सास जुन त्यो क्लास छ सास प्रोडक्टको, हामीले त्यो कुरामा चाहिँ डेप्थमा जान सक्यो भने चाहिँ त्यो तपाईँको लागि बेस्ट हुन्छ है त, एकदम बेस्ट हुन्छ, किनभने मार्केटमा त्यही कुरा छ। र अलिकति डेप्थ चाहिँ हामीले एडभान्स नोड जेएसमा पनि गर्न त गरेको छौँ, बट त्योभन्दा पनि अझै डेप्थमा जान मन छ भने चाहिँ हामीले नयाँ कोर्सै निकाल्नुपर्ने हुन्छ है त। त्यसको लागि तपाईँको सास प्रोडक्टको त्यो राम्रो छ बेसिकवाला, अनि त्यसकै एडभान्स निकाल्दा भयो। तपाईँकोमा एडभान्स नोड जेएस छ कि छैन? त्यो हेरिसकेको भन्नुभएको छ। ठिकै छ। अझै एडभान्स निकाल्न चाहिँ अब त्यही सास प्रोडक्टबाटै निकाल्न सके जस्तो मल्टी टेनेन्ट आर्किटेक्चरबाट त्यो कोर्स नै निकाल्नुपर्छ। अब तपाईँको यही हप्ताभित्र यो जम्मै कोर्सहरू सायद आउँछ होला है त। यो सिलेबस चाहिँ अलिकति झ्याउझ्याउ हुन्छ यो बनाउन, बट यो पनि एकचोटि मजाले बसेर बनाउनु पर्ने हुन्छ। सो यो हप्ताभित्र आएछ भने चाहिँ यो मेरो प्लान भनेको चाहिँ एकैचोटि एउटै पोस्ट बुस्ट गर्ने, फेसबुकमा बुस्ट गर्नुपर्ने छ एक महिना जति, एक डेढ महिना। तिनीहरू के के कोर्सहरू छ जम्मै एउटै पेजमा एउटै पोस्टमा मेन्सन गरेर बुस्ट गर्ने, इन्डिभिजुअल इन्डिभिजुअल पोस्ट भन्दा पनि भन्ने प्लान छ, हेरौँ। यहाँनिर कोही मान्छे स्ल्यास एड प्रोडक्टमा आयो भने मलाई एड प्रोडक्ट भन्ने कम्पोनेन्ट देखाउनु पऱ्यो। अहिले मेरो यस्तो आएको छ किनभने मैले यसलाई स्टाइल दिएको छैन है त। तपाईँले एक्सटर्नल स्टाइल युज गर्दा पनि अस्तिको जस्तो, नभए तपाईँले यहीँ तल आएर स्टाइल भनेर त्यो यो कुराहरू यहाँ हालिदिँदा पनि भयो। हाम्रो अलिकति फर्म यस्तो देखियो, अलिकति हाम्रो यो मिल्न त मिलेको छैन। के गरौँ, मार्जिन ट्राई हान्नु है त, अझै माथि गरौँ। ठिकै छ, यो कुरा चाहिँ हाम्रो। अब जस्ट हामीले के गर्नु पऱ्यो, यहाँबाट डाटा ल्याउनु पऱ्यो र एपिआई टान्नु पऱ्यो है त। हामीले यति हाम्रो एपिआई हेऱ्यौँ भने के छ एपिआई, त्यो कुरा हेरौँ सुरुमा त। यो युआई बनाउने कुरा भइहाल्यो। अब जस्ट हामीले एपिआई इन्टिग्रेट गर्नु पऱ्यो, पोस्ट गर्नु पऱ्यो स्ल्यास प्रोडक्ट्समा। यति डाटा पठाउने भने हाम्रो मेथड के छ, पोस्ट छ, अनि हाम्रो त्यो इन्ड पोइन्ट के छ, स्ल्यास प्रोडक्ट्स है त। सुरुमा त हामीले डेटा ल्याएर कहाँ स्टोर गर्नु पऱ्यो है त। उसमा मैले केही डेटा हाल्यो भने यो इनपुट फिल्डमा त्यो टाइप गरेको उसले हालेको डेटा कहाँ स्टोर गर्नु पऱ्यो सुरुमा। त्यसको लागि हामी एउटा स्टोर गर्ने भ्यारिएबल बनाऊँ है त, जुन चाहिँ हामीले जहिले पनि कहाँ बनाउँछौँ, डाटामा बनाउँछौँ है। मैले के गरेँ, यहाँनिर प्रोडक्ट भन्ने एउटा बनाइदिएँ। अनि तपाईँले यहाँभित्र केहीहरू दिँदा पनि हुन्छ, जस्तो नेम भन्ने लेखेको छ, नेम भन्नाले इम्प्टी छोडिदिने, एउटा अब्जेक्टको अब्जेक्टभित्र के भ्यालु मेटेरियल भन्ने। तपाईँले उसको जे नामले लेखेको छ यतापट्टि त्यही नाम दिनु है त। यस्तो पाराले गर्ने हो भने जस्तै हामीले यहाँ हेऱ्यौँ भने उसले जे नामले लेखेको छ जस्तो केसमा छ त्यस्तै दिनु पऱ्यो हामीले। अहिले सुरुमा हाम्रो खाली छ। अब हामीले के गर्नु पऱ्यो भन्दाखेरि यहाँनिर कसैले केही टाइप हान्यो भने त्यो डेटा लिएर प्रोडक्ट भन्नेको यो नेममा राखिदिनु पऱ्यो। नेममा हाल्यो भने उसले डिस्क्रिप्सनमा केही हाल्न खोज्यो भने त्यो ल्याएर यहाँ डिस्क्रिप्सनमा राखिदिनु पऱ्यो है त।
जस्तो हामी रियाक्टमा युज स्टेटहरू बनाएर त्यो अनचेन्ज भन्ने ट्रिगर गर्थ्यौँ, हामी अनचेन्जहरू युज गर्थ्यौँ, त्यति गाह्रो यहाँ पर्दैन है त भ्युजेसमा। जस्तो तपाईँको बाइन्डिङ हुन्छ भी मोडल भन्ने यसरी यो टु वे बाइन्डिङ हो है त। योबाट तपाईँले डेटा देखाउन पनि मिल्यो, हाल्न पनि मिल्यो। अहिले हाम्रो केसमा के हो, प्रोडक्ट डट नेममा हाल्दै भने मैले उसले यहाँ जे जे कुरा हाल्छ त्यो लगेर उसले यसमा इन्जेक्ट गरिदिन्छ है त, यसमा छिराइदिन्छ यहाँनिर। तपाईँको भी मोडलले के गर्छ, त्यो कुरा लिन्छ है। तपाईँको अनचेन्ज भन्ने रियाक्टमा जस्तो हुन्छ, केही कुरा चेन्ज गर्यो भने त्यो लगेर के गर्ने भन्ने फङ्सन। त्यस्तै यहाँ चाहिँ भी मोडलले चाहिँ अब हाम्रो टु वे बाइन्डिङ भयो, यसले एउटा कुरा भनेको देखाउँछ, अर्को कुरा भनेको हाल्छ है त। अहिले हाम्रो केसमा चाहिँ उसले जे जे कुरा हाल्दै जान्छ टाइप गर्दै इनपुट फिल्डमा, त्यो लगेर उसले प्रोडक्ट भन्ने अब्जेक्टभित्र नेम भन्ने कीमा लगेर हालिदिन्छ है त। जस्तै हामी यहाँ पनि त्यही गरौँ। सो यति कुरा भएपछि हाम्रो यो भरियो है त। उसले केही कुरा हाल्दैछ हाल्दैछ हाल्दैछ, यो भरिँदै भरिँदै जाँदैछ। अब लास्टमा के गर्नु पऱ्यो, उसले यहाँनिर यो फर्म सबमिट गर्यो भने जस्ट हामीलाई केही फङ्सन ट्रिगर गर्नु पऱ्यो र त्यो फङ्सनले चाहिँ हाम्रो डेटा यो एपिआईलाई टानेर पुगाइदिनु पऱ्यो है त। जस्तो हाम्रो रियाक्टमा अन सबमिट भन्ने हुन्छ, तपाईँको यहाँनिर के हुन्छ एट the rate submit भन्ने हुन्छ। अनि तपाईँको के हुन्छ, यति गर्दाखेरि हाम्रो पेज घुम्छ है त। हाम्रो पेज जहिले पनि रिफ्रेस हुन्छ र हामीले के गर्थ्यौँ रियाक्टमा ई डट प्रिभेन्ट डिफल्ट भन्ने गर्छौँ नि हामी जिएसमा। तपाईँले त्यो कुरा यहीँनिर यसरी गर्न पाउनु भयो त प्रिभेन्ट। अब चाहिँ हाम्रो यो पेज लाइक त्यो घुमेन है त, माथि जुन हाम्रो प्रिभेन्ट डिफल्ट गरेन भने घुम्थ्यो, त्यो हाम्रो प्रिभेन्ट भयो है त। अनि यहाँ भनेको चाहिँ कुन फङ्सन ट्रिगर गर्ने, जस्तो म के गर्छु एड प्रोडक्ट भनेर अहिले बनाएको छैन, मैले यो फङ्सन ट्रिगर गर्न खोज्दैछु है त। कसैले फर्म सबमिट हान्यो भने उसको त्यो एक्टिभिटी प्रिभेन्ट गर्नु पऱ्यो, लाइक पेज घुम्नु भएन। अनि नेक्स्ट कुरा भनेको यो फङ्सन ट्रिगर हुनु पऱ्यो, सबमिट हान्दा कुन फङ्सन ट्रिगर हुनु पऱ्यो भनेको छु मैले एड प्रोडक्ट भनेको छु। र हामीले अब यो फङ्सन बनाउनु पऱ्यो है त। जहिले पनि हामीले फङ्सनहरू बनाउनु पऱ्यो भने हामी कहाँ बनाउँछौँ, जहिले पनि हामी मेथड्स भन्नेभित्र बनाउँछौँ है त। यसरी हाम्रो फङ्सनको नाम के थियो, एड प्रोडक्ट। सो यो फङ्सनले के गर्नु पऱ्यो, हाम्रो एपिआई हिट हान्नु पऱ्यो है। ल हामीले यसरी बनाइदिउँ, एक्सियोस डट के छ पोस्ट, हाम्रो इन पोइन्ट के छ, एकचोटि यहाँ हेरौँ। यो युआरएल स्ल्यास इन पोइन्ट भनेको हाम्रो के छ, स्ल्यास प्रोडक्ट्स थियो है त। के थियो स्ल्यास प्रोडक्ट्स थियो। र जहिले पनि पोस्टमा हाम्रो सेकेन्ड यसमा आर्गुमेन्ट भनेको के हुन्छ, डेटा हुन्छ। फर्स्ट भनेको युआरएल भयो, सेकेन्ड भनेको डेटा भयो है त। अब हाम्रो डेटा कहाँ बसेको छ, जहिले पनि हाम्रो अब्जेक्ट फर्ममा जान्छ है त प्रायः। सो हाम्रो अब्जेक्ट कहाँ छ, यहाँ छ प्रोडक्ट। अब यसले यो म यहाँ एसेस गर्नु पऱ्यो भने this dot product गर्ने है त। यसरी चाहिँ हामीले एउटा एपिआई टान्न सक्यो। हामीले इन्क्लुड गरिदिउँ एक्सियोस। ल के गरौँ, जस्ट लग गरौँ है त, console dot log response dot data गरिदिउँ, नभए रेस्पोन्स मात्रै गरौँ है त। अहिले हाम्रो एड हुन्छ कि हुँदैन। के गरौँ यहाँ आएर हामी ट्राई गरौँ। केही डेटा हाल्नु मैले यसलाई सबमिट गरेँ मैले। मेरो लग मैले रेस्पोन्स हेरेँ भने स्ट्याटस 201 आइरहेछ। सो हाम्रो यो कुरा क्रिएट भएछ है त। यो डेटा हाम्रो पुग्यो। अब जस्ट हाम्रो यदि सबमिट भयो भने के गर्ने, अब यदि यो के गर्ने भन्दाखेरि जस्ट हामीले उसलाई होम पेजमै फाल्थ्यौँ है त, किनभने उसले थाहा पाउँदैन। अलर्ट तपाईँले अलर्ट गर्दा पनि भयो यहाँनिर सबमिटेड सक्सेसफुल्ली भनेर, नभए होम पेजमा पुस गर्दा पनि भयो उसलाई। अब त्यो कुरा चाहिँ हाम्रो यहाँबाट स्ट्याटसबाट थाहा पाइन्छ है त। 201 यदि 201 आयो भने चाहिँ क्रिएट भयो भनेर हामी बुझ्छौँ। तपाईँले यो कुरा ट्राई क्याचमा हाल्दा पनि हुन्छ, स्ट्याटस Is equal to 201 छ भने के गरौँ, हामी होम पेजमा उसलाई फालिदिउँ। त्यसको लागि हामीले के गर्नुपर्छ, यो कुरा हामीले अस्ति पनि हेरेको छौँ, कहाँ पुस गर्ने भनेको है त। हामीले स्ल्यासमा पुस गर्दै भने एल्स के गर्ने, त्यो आएन भने अलर्ट समथिङ वेन्ट रङ गरिदिउँ है त। सो म के गर्छु, एउटा टेस्ट भनेर हाल्छु, इमेज युआरएलमा एउटा कुनै फोटो दिन्छु है त। मेरो होम पेजमा आयो यहाँनिर, हामीले यहाँनिर यो कुरा देख्यौँ है त। यहाँनिर हाम्रो त्यो डेटा यहाँसम्म आयो। अहिले हाम्रो युआई यसमा सायद मिलेको छैन, बट ठिकै छ त युआईहरू त। सो यसरी चाहिँ हामीले कुनै पनि कुरा क्रिएट गर्न मिल्छ है त। एकछिन सर र कोड हेर्नु यहाँनिर। जस्तो हामीले के भने यो फर्म सबमिट हुँदा चाहिँ यो फङ्सन ट्रिगर गर्यो भने अनि यो फङ्सनले के गर्यो, हाम्रो यो एपिआई टान्यो र यदि सक्सेस भएछ भने होम पेजमा पुस गर्थ्यो है त। जस्तो यति कुरा छ। अब हामीले यहाँ डेटाहरू लिनु पऱ्यो भने उसले के हाल्यो भनेर हामीले के गर्छौँ, भ्यू मोडल भन्ने यो कुरा युज गर्छौँ, त्यो एट्रिब्युट बाइन्डिङ पनि भन्छ है, हामी यो कुरा युज गर्छौँ। सो हामी नेक्स्ट कुरा हाम्रो अर्जुन सरलाई यो कुरा के छ, क्लियर छ कि तपाईँको एकदम सजिलो छ है त भ्यू जेएस। तपाईँको रियाक्टमा के गर्नु पर्थ्यो, स्टेटहरू बनाएर अनचेन्ज फङ्सन बनाएर त्यो कुरा गर्नु पर्थ्यो, बट तपाईँलाई यसले यो एट्रिब्युटहरू दिएको हुन्छ, यिनीहरू लास्टै पावरफुल एट्रिब्युट हुन्छ है त यिनीहरू। सो हामी नेक्स्ट कुरा के गरौँ भन्दाखेरि अब एडिट गरौँ है त। एडिटमा पनि हामीले के गर्नु पऱ्यो, उसले के एडिट गर्न खोजेको त्यो डेटा लिनु पऱ्यो अनि हामीले एडिट एपिआई टान्नु पऱ्यो। म के गर्छु होला, हाम्रो युआई भनेको चाहिँ म यही कुरा कपी गर्छु है त यसलाई, रियाक्टमा त्यो गरेर गरिन्थ्यो। मैले यहाँनिर यो कुरा पेस्ट गरिदिएँ। सो नेक्स्ट कुरा हामीले बनाउनु परेको भनेको चाहिँ के गरौँ भन्दाखेरि सुरुमा त हामी अब एडिट गर्ने बटन यहाँनिर राख्थ्यौँ है। कसैले सिमोर गऱ्यो भने डिलिट मी भन्ने छ, त्यस्तै एडिट मी भनेर यहाँ राख्थ्यौँ एउटा बटन, त्यो हाम्रो कहाँ सिङ्गल प्रोडक्टमा हो। जस्ट त्यो कुरा कपी पेस्ट गर्दा भयो है त। अब यहाँ चाहिँ के गर्नु पऱ्यो, हाम्रो एडिट मी हुँदाखेरि चाहिँ कसैले एडिटमा क्लिक गर्यो भने चाहिँ जहाँनिर त्यो हाम्रो फर्म छ एडिटको फर्म, यो कुरा चाहिँ त्यहाँनिर जानु पऱ्यो है त। सो त्यसको लागि हामी के छ, कसैले क्लिक गर्यो भने चाहिँ हामीसँग अघिको हाम्रो एउटा this भन्ने चाहिँ हामी यहाँ युज गर्छौँ है त। यहाँनिर लाइक this भन्ने युज गरेको छौँ चाहिँ त्यो चाहिँ हामी यो स्क्रिप्टभित्र मात्र युज गर्छौँ है त this, but हामी माथि चाहिँ गर्दैनौँ है त। यहाँनिर तपाईँले सिधै एसेस गर्न मिल्छ। तपाईँलाई सिङ्गल कोट दिनुपर्ने हुन्छ किनभने हाम्रो बाहिर डबल कोट छ। के हो, स्ल्यास एडिट प्रोडक्ट स्ल्यास हामी के गरौँ भन्दाखेरि यसलाई कहाँ लाग्दैन, यहाँ लाग्दैन। हामीले एक्सपोर्ट डिफल्ट हामीले कहाँ इम्पोर्ट गरौँ या र युज गर्छु भन्नुभएको छ। तपाईँको यही कुरा यहाँबाट यहाँ एक्सेस गर्नु पऱ्यो भने तपाईँले एक्सपोर्टभित्र हाल्नु पऱ्यो है त। लाइक यो भेरिएबल हामीले यहाँ माथि युज गरेका छौँ नि त यसरी। सो तपाईँले यहीँबाट यहीँ एक्सपोर्ट गरेर यहाँ माथि इम्पोर्ट गर्न पाउनुभयो है त। अब तपाईँले यसरी नगरी डाइरेक्ट यहीँबाट यसरी भेरिएबल यसरी बनाएर गर्न खोज्नुभयो भने चाहिँ तपाईँको त्यो त्यहाँ माथि युज त हुन्छ, बट यो चाहिँ तपाईँको रिरेन्डर हुँदैन है त। यहाँनिर केही भ्यालु चेन्ज भयो भने यो अब्जेक्टमा यो पेज फेरि आफै अटोमेटिक यहाँ चाहिँ अपडेट आउँदैन है, त्यहाँ पनि चेन्ज हुँदैन। सो त्यसको लागि चाहिँ हामीले जहिले पनि एक्सपोर्ट डिफल्ट गर्छौँ है त यहाँनिर।
तपाईँले यिनीभित्रको यो मेथडहरूलाई अघिको फङ्सन हाम्रो जुन त्यो एड प्रोडक्ट भन्ने त्यो कुरा हामीले युज गर्नु पऱ्यो भने तपाईँले यहाँभित्र यसलाई एक्सपोर्ट गरेको हुनु पऱ्यो, अनि मात्रै तपाईँले यहाँको यो फङ्सन यहाँ माथि एक्सेस गर्न मिल्यो है त। सो हामी के गरौँ, यसलाई स्ल्यास एडिट प्रोडक्ट स्ल्यास कुनै यसको आइडी के छ त्यो आइडीमा यसलाई नेभी पुस गरौँ है त। प्रोडक्ट डट आइडीमा आइरहेको हुन्छ हाम्रो। अब मैले यहाँ गएर हेरेँ भने एडिटमा क्लिक हान्यो भने मेरो के गर्यो, स्ल्यास एडिट प्रोडक्ट स्ल्यास 6 भनेर आयो। यो कुरा तपाईँले बुझ्नुहुन्छ है त, बेसिक हो। लाइक जस्ट यसमा कसैले क्लिक गर्यो भने मैले यसमा पुस गरेको छु स्ल्यास एडिट प्रोडक्ट स्ल्यास यसको आइडी के छ त्यसमा पुस गरिदिएर छ। नेक्स्ट कुरा भनेको चाहिँ मैले यो राउट बनाउनु पर्ने भयो र यो राउटमा चाहिँ कुन फाइल देखाउने त्यो कुरा मैले यहाँ इन्डिकेट गर्नुपर्ने भयो। मैले आइडी पठाइरहेको छु किनभने हाम्रो एडिट भनेको बेग्लै बेग्लै आइडीको हुन्छ है त, एउटाको मात्र एडिट गर्ने भन्ने हुँदैन, मल्टिपल एडिट गर्न पायो र यो आइडीले हाम्रो मल्टिपल प्यारामिटरहरू ह्यान्डल गर्छ है त इच टु आइडीले। हजुरमा भ्यू के हो है त, तपाईँले भ्यूले नि दिएको हुन्छ आफै। सो हामी यहाँ के गर्नु, कोही मान्छे यो राउटमा आयो भने चाहिँ कम्पोनेन्टमा हामी के गरौँ, एडिट प्रोडक्ट भन्ने देखाइदिउँ जुन हामीले इम्पोर्ट गर्नुपर्ने हुन्छ यहाँ। अब हामी के गरौँ, यहाँ एडिट प्रोडक्ट हामी यो बनाऊँ है त, अलिकति यहाँ के के मोडिफाई गर्नुपर्छ त्यो एकचोटि हेरौँ। हाम्रो एपिआई बेग्लै हुन्छ। के गरौँ, कसैले फर्म सबमिट गरेछ भने हाम्रो यहाँनिर एडिट प्रोडक्ट भन्ने ट्रिगर हुनु पऱ्यो। यसलाई के गरौँ, मैले रिनेम एडिट प्रोडक्ट गरिदिउँ है त। सुरुमा त हामी यो हेरौँ हाम्रो फर्म यहाँ आयो कि आएन। At least one template or script is required के भन्नु आयो है त हाम्रो यहाँ। यसलाई ठिकै छ। अब यो कुराहरू हामी डाटा लिनु पऱ्यो र उसले एडिट यो बटन क्लिक गर्यो भने उसको त्यो आइडीको त्यो डेटा एडिट हुनु पऱ्यो है त। त्योभन्दा सुरुमा हामीलाई के चाहियो भन्दाखेरि यो आइडीको डेटा हामीलाई यहाँनिर प्रिफिल भएर आउनु पऱ्यो फर्ममा, किनभने अलिकति यसरी क्लिन पनि देखिन्छ। लाइक मैले केही एडिट गर्न खोजेँ भने चाहिँ अगाडिको नेम के थियो भन्ने मलाई थाहा हुँदैन है त। सो बेस्ट के हुन्छ भन्दाखेरि मैले यो डाटाको आइडी, यो आइडीको डेटा के छ त्यो डेटा चाहिँ मैले फिल गर्न सकेँ भने चाहिँ उसले त्यही कुरा एडिट गरेर सबमिट गर्न सक्छ है त। सुरुमा त हामी के गरौँ, त्यो कुरा इम्प्लिमेन्ट गरौँ। त्यसको लागि हामी के गरौँ, यहाँनिर अस्ति हामीले जुन सिङ्गल फेच गरेको छ त्यही कुरा हो त, सेम। लाइक यो फेच प्रोडक्ट्स भन्ने हामी कपी गरिदिउँ। यसले चाहिँ हाम्रो सिङ्गल एउटा आइडीको चाहिँ डेटा फेच गर्छ र कतिखेर ट्रिगर गरेको छ भन्दाखेरि जब कोही मान्छे त्यो पेजमा आउँछ है त, कसैले त्यो पेज भ्यू गर्छ, त्यो पेज माउन्ट हुन्छ, तब हाम्रो यो फङ्सन ट्रिगर भइरहेछ। सो यही कुरा सुरुमा गरौँ है त। हामी डेटा ल्याऊँ सुरुमा, अनि हामीले कतिखेर इन्भोक हुनु पऱ्यो भन्दा माउन्टेड भन्ने जस्तो हाम्रो युज स्टेट हुन्छ नि, लाइक युज स्टेटमा भनेको त एउटा इम्टी एरे दिन्छौँ नि डिपेन्डेन्सी एरेमा, त्यही हो है त यो माउन्टेड भनेको। जब कोही मान्छे फर्स्टचोटि आउँदा त इन्भोक हुन्छ नि, त्यही कुरा हो यहाँनिर। प्याराम्स क्याच गर्ने हजुर तपाईँले this dot route dot params dot ID है त, तपाईँको नेम यहाँनिर जे छ यसमा आइडी छ भने आइडी दिनु पर्छ, तपाईँले हेलो छ भने हेलो दिनु पऱ्यो है त। यो कुरा छ। सो हाम्रो यो फङ्सन ट्रिगर हुनु पऱ्यो जब कोही मान्छे पेजमा आयो भने। अनि यो फङ्सनले के गर्यो, हाम्रो उसले यहाँ लगेर डेटा राखिदिरहेको छ है त। हामीलाई यो कुरा चाहिँदैन अहिले, जस्ट उसले हामीलाई योबाट डेटामा अब्जेक्ट दिएको हुन्छ। तपाईँले म्यानुअली यहाँनिर गएर this dot product dot name भन्नेमा चाहिँ response dot data dot name यसरी गर्दै गर्दै जाँदा पनि भयो है त। This dot product dot हाम्रो के छ माथिहरूको मेटेरियल भन्नेमा चाहिँ उसले रेस्पोन्समा के आयो मेटेरियल त्यो राखिदिँदै गर्दा भयो यसरी।
अब बेस्ट के हुन्छ भन्दाखेरि यहाँनिर चाहिँ तपाईँले यत्तिकै छोडिदिँदा पनि भयो। अनि यहाँनिर अब जे कुरा छ डाटामा अब्जेक्ट हाम्रो, फेरि हामी यहाँ हेरौँ, अब्जेक्ट आइरहेको हुन्छ हाम्रो, त्यही आएर यहाँनिर भरिन्छ है त यो प्रोडक्ट भन्नेमा। एकचोटि हेरौँ है त हाम्रो यो अहिले हाम्रो काम भनेको हामी यो एडिटमा गएको छैनौँ, जस्ट हामीले चाहिँ यहाँ डेटाहरू ल्याएर यसमा स्टोर गरिरहेको छौँ। अनि यहाँ भी मोडलले अघि मैले भने दुईवटा कुरा गर्छ है त, टु वे बाइन्डिङ हो। एउटा भनेको तपाईँको यसले जस्तो हामी भ्यालु भन्ने एट्रिब्युट हुन्छ नि, भ्यालु देखाउनु पऱ्यो भने त्यसमा एचटिएमएलमा एउटा कुरा चाहिँ यसले तपाईँको त्यो कुरा यहीँबाट देखाइदिन्छ है त, त्यो भ्यालुहरू प्रिफिल गरिदिन्छ। नेक्स्ट कुरा भनेको चाहिँ यहाँ केही चेन्जेस आयो भने पनि उसले त्यो कुरा लगेर पनि उसले ह्यान्डल गर्छ है त, यहाँनिर लगेर स्टोर गरिदिन्छ। र सुरुमा हामी यहाँ हेरौँ है त, हाम्रो डेटा प्रिफिल भयो कि भएन, भयो। मैले भ्यालु एट्रिब्युट हालिनँ त्यही पनि भयो है त, किनभने मेरो यो भी मोडलले दुईवटा टु वे बाइन्डिङ गर्छ है त, दुईवटा काम गर्छ। एउटा भनेको तपाईँको डेटा देखाउने काम गर्छ, अर्को भनेको चाहिँ त्यहाँ केही डेटा हाल्यो भने त्यसलाई पनि ह्यान्डल गर्ने काम गर्छ है त। अहिले मेरो केसमा भनेको चाहिँ देखाउने मात्रै काम गरेको छ, बट मैले यस्तो कुरा गर्नु थालेँ भने यसले त्यो कुरा पनि लगेर ह्यान्डल गरिरहेको हुन्छ है त। हामी एकचोटि यहाँ गएर हेरौँ, अब चाहिँ मेरो डेटाहरू प्रिफिल भएर आइरहेछ है। अगाडि केसमै गएर हेऱ्यो भने एडिटमीमा डेटा प्रिफिल भएर आयो। अब मैले एडिट गरिरहेको छु र यो कुरा पनि हाम्रो भी मोडलले ह्यान्डल गरिरहेछ है त। अब भी मोडलले के गर्यो भन्दाखेरि यहाँनिर यो इनपुटमा मैले चेन्ज गरेँ भर्खर, केही चेन्ज भयो भने चाहिँ हाम्रो प्रोडक्टको डट अहिले हाम्रो भित्रको जुन त्यो हाम्रो नेम भन्ने के हुन्छ, किनभने त्यो नेम भन्ने हाम्रो अलरेडी योबाट आएर बसिरहेको हुन्छ है त। तपाईँले त यहाँनिर यो लक गरेर हेर्नुभयो भने this dot प्रोडक्टै लक गर्दा पनि भयो। तपाईँको यहाँ हेर्नु त अहिले प्रोडक्टमा हाम्रो के के छ, अब्जेक्ट छ एउटा, यो अब्जेक्ट यहाँभित्र अहिले सुरुमा त खाली थियो, फेच गरेपछि हाम्रो त्यो भरेर कस्तो हुन्छ, यस्तो के हुन्छ है त, नेम सेम भन्ने, नेम इमेज। अब उसले के गर्यो भन्दाखेरि एउटा कुरा भनेको त्यो देखाइरहेको छ त्यो डेटाहरू उसले एसेस गरेर त्यो अब्जेक्टबाट। नेक्स्ट कुरा भनेको यहाँ केही चेन्ज भयो भने चाहिँ उसले डाइरेक्टली लगेर त्यही अब्जेक्टको त्यही कीमा चाहिँ चेन्ज गरिदिइरहेछ है त। उसले एउटा कुरा उसले लिइ पनि रहेछ र चेन्जेस भयो भने उसले त्यहाँनिर लगेर फेरि त्यो रिएप्लाई रिइन्जेक्ट पनि गरिरहेछ है त, त्यहाँनिर अपडेट पनि गरिरहेछ। सो अब मैले यहाँनिर एडिट गरेर नेम अहिले मेरो के छ, यहाँ मैले हेडफोन छ है त। मैले उता गएर हेड मात्र हालेँ भने के हुन्छ भन्दाखेरि मेरो यो पनि चेन्ज हुन्छ है त। यहाँनिरको प्रोडक्ट डट नेम अब मेरो के भयो, हेड भयो है त। त्यस्तै तपाईँको इमेजहरू पनि त्यस्तै हुन्छ। सो नेक्स्ट कुरा मैले गर्ने भनेको जस्ट यहाँ आएर हाम्रो एपिआई हेऱ्यौँ भने हाम्रो एपिआई के छ पठाउनु पर्ने, पुट मेथडमा स्ल्यास प्रोडक्ट स्ल्यास आइडी छ है त। जस्ट हामी त्यही कुरा गरौँ, मैले पोस्ट होइन पुट हो, हाम्रो के छ स्ल्यास प्रोडक्ट स्ल्यास त्यसमा हाम्रो आइडी छ। आइडी भनेको हाम्रो कहाँ छ भन्दाखेरि तपाईँले यही कुरा लिँदा भयो है त। यहाँनिर हाम्रो प्यारामिटरमा आएर हुन्छ आइडी, जस्तो ल्यासेप लिने अनि यहाँनिर हाम्रो के छ प्रोडक्ट यो कुरा छ है त। जस्ट हामीले के गर्यौँ, एउटा हामीलाई आइडी चाहियो, किनभने हाम्रो पुट मेथडमा हामीले कुन एडिट गर्न खोजेको त्यसको आइडी हामीलाई चाहियो, त्यो हामीले प्यारामिटरबाट लिइरहेको छौँ। र नेक्स्ट सेकेन्ड हाम्रो आर्गुमेन्ट भनेको जहिले पनि यसमा के छ डेटा हो। त्यो डेटा भनेको हाम्रो अब कहाँ हुन्छ, यसमै हुन्छ है त। एकचोटि के गरौँ हामी यहाँनिर लग गरेर हेर्नु त हाम्रो स्ट्याटस कति आउँछ। मान्नु मैले हेडफोनको ठाउँमा अब हेड मात्र हालेँ, नेम अनि सबमिट गरेँ, मेरो के भयो डेटा क्रिएटेड भन्नु स्ट्याटस मेरो कति छ 200 आइरहेछ है त। मेरो हेड भइरहेछ नेम, जस्ट मैले के गर्नु पर्यो 201 होइन, हाम्रो यदि 200 आयो भने चाहिँ कहाँ पुस गर्दैन, यहाँ भन्दा पनि कहाँ पुस गरौँ भन्दाखेरि हाम्रो सिङ्गल पाथ के छ सिङ्गल देखाउने, अब त्यहाँ single blog slash sorry single blog भएछ हाम्रो, सिङ्गल प्रोडक्टै गरौँ है त, किनभने हाम्रो प्रोडक्ट म्यानेजमेन्ट सिस्टम हो। अरू हेरौँ हामी के भन्छ सिङ्गल ब्लग भन्ने। हाम्रो के slash single product slash आइडीमा लगौँ है त, अलिकति उसलाई पनि सजिलो हुन्छ। नभए तपाईँले पपअप देखाउँदा पनि हुन्छ है त, एडिटेड सक्सेसफुल्ली भनेर। नभए हामीले के गर्यौँ, समथिङ वेन्ट रङ गरिदिउँ। अब एकचोटि हामी ट्राई हान्यौँ है त, यो कुरा हाम्रो काम गर्छ कि गर्दैन। लाइक मैले हेडको ठाउँमा के गरेँ, अहिले टेल गरेँ है त। अनि हजुर रिडाइरेक्ट तपाईँले नेभिगेट गरेको त, रिडाइरेक्ट गरेको सक्सेस भएपछि हाम्रो के भयो, चेन्ज भयो टेल भन्ने। मैले एडिटमीमा गएर मेटेरियलको ठाउँमा प्लास्टिकको ठाउँमा स्टिल हालेँ, यसरी सबमिट गरेँ, मेरो के भयो, स्टिल भयो यहाँनिर। सो एकछिन कोड हेर्नु है त। यसरी चाहिँ हामीले गर्न सकिन्छ। तपाईँको यसले दुईवटा काम गर्यो, एउटा प्रोडक्टको डेटा पनि देखाएर चाहिँ उसले जुन हामी भ्यालु भन्ने एट्रिब्युटमा हाल्थ्यौँ एचटिएमएलको, त्यस्तै हो एउटा काम उसले त्यो देखाउने काम गर्यो, प्रिफिल गर्ने काम गर्यो। नेक्स्ट कुरा भनेको चाहिँ यहाँ केही चेन्ज आयो भने त्यसलाई पनि यहाँनिर चेन्ज गर्ने काम गर्यो है त। अनि एट the and जम्मै चेन्ज भएको कुरा मेरो यहाँ बसिरहेको हुन्छ, अनि त्यही कुरालाई मैले यहाँनिर पठाइदिइरहेको छु है त यो एपिआईमा। यदि सक्सेस भयो भने 20 भनेको सक्सेस भयो भने हामीले यो पाथमा उसलाई नेभिगेट रिडाइरेक्ट गरेर छौँ है त। सो यो कुराहरू छ। अब हामीले के गरौँ भन्दाखेरि न्याप बारमा अलिकति फिक्स गरिदिउँ है त। यहाँनिर हाम्रो होममा सो यो कुरा छ है त। यहाँसम्म के क्वेसन छ भने सोध्नु है त सर, नभए हामीसँग टाइम पनि रहेछ, यसलाई अनलाइन पनि पारिदिउँ होला है त आजै। ल हामी भर्चुअलमा अनलाइन पारौँ होला, त्यो कुरा एकदम इजी छ हामी। अनि यति गरेपछि हाम्रो कोर्स चाहिँ लगभग सकिन्छ है त। अनि अरू अरू कोर्समा टाइम इन्भेस्ट गर्दा भयो, किनभने भ्युजेसमा त्यति साह्रो मैले स्टुडेन्ट देखिनँ है त। हाम्रो सिलेबस त्यति साह्रो भेटेन। सो हामीले यो कुरा सक्थ्यौँ होला अझै। एकदम सजिलो छ है तपाईँले अहिले भिपिएसमा होस्ट गर्न। तपाईँले सी प्यानल कैलाश क्लाउडहरूमा पनि गर्न मिल्यो। त्यसमा गर्ने त्यो कसरी गर्ने त्यो भिडियोहरू हाम्रो युट्युबमा छ है त, त्यहाँबाट हेर्नु होला। अहिले चाहिँ हामी भर्चुअलमा गरिदिउँ है त यो कुरा। तपाईँलाई यो कुरा डेप्थमा जान मन छ भने कसरी गरिरहेछ भनेर यो कुराहरू हाम्रो एभ्री सेसनमा बुझाएको छ है त, कसरी काम गर्छ भनेर कुरा। तपाईँले रियाक्ट उठाउँदा पनि भयो, जुन उठाउँदा पनि भयो, त्यसमा छ है त। तपाईँको हामी चाहिँ गिटहबबाटै सिआइसिडी सेट गर्छौँ। हाम्रो गिटहबमा कोड छ, जस्ट यो कोड चाहिँ अब हामीले होस्टिङ प्रोभाइडरलाई दिनुपर्ने हो है त। सो म के गर्छु भन्दाखेरि यहाँनिर आएर तपाईँले भर्चुअलमा लगइन गरेँ, लगइन गरेपछि तपाईँको ड्यासबोर्डमा आउँछ। अनि तपाईँले के गर्ने भन्दाखेरि ड्यासबोर्डमा एड न्यू भन्ने कुरा छ। यहाँनिर हाम्रो के हो, प्रोजेक्ट हो, हामीले प्रोजेक्टमा जानु पऱ्यो। एकदम इजी छ है त यो कुरा। लाइक तपाईँको यहाँनिर इम्पोर्ट गिट रिपो भनेको छ, हामी गिटहब सिधै तपाईँले भिपिएसमा चाहिँ यसरी गर्दा भयो। अब सी प्यानलमा चाहिँ तपाईँले यो कुरा तपाईँले बिल्ड फाइल बनाएर त्यो फाइल चाहिँ तपाईँले अपलोड गर्नुपर्ने हुन्छ। त्यो कुराहरू हाम्रो उसमा छ है त, युट्युबमा छ, त्यो कुराहरू छँदैछ है त। ल यहाँ गएर तपाईँले अब हाम्रो प्रोजेक्ट कुन हो, यो प्रोजेक्टको रिपो हाम्रो गिटहबमा इम्पोर्ट गर्ने यसरी। ल केही नाम दिउँ, 106 6 FPMS भनेर दिएँ मैले। तपाईँको यहाँ प्रिसेट भाइट हो हाम्रो, हामीले भाइटबाट बनाएको यो कुरा। र हाम्रो यो रुट फोल्डरमै छ है त, यो कुराहरू हाम्रो लागि रुटमै छ, कुनै यहाँभित्र एउटा फोल्डर लाइक फनिन भन्ने फोल्डर अनि त्यो भित्र छैन है त, डट स्ल्यास रुटमै छ हाम्रो कोडहरू।
सो हामीले डट स्ल्यास यदि तपाईँको फ्रन्ट इन्ड भन्ने भएको भए तपाईँले स्ल्यास फ्रन्ट इन्ड हान्नु पर्थ्यो है त। यो कुरा हाम्रो उसले अटोमेटिक डिटेक्ट गर्छ है त, यो कुरालाई हाम्रो भाइटमा छ कि केमा छ भनेर प्रोजेक्ट त्यसले डिटेक्ट गरेपछि तपाईँको यो कुराहरू उसले आफै यहाँ लेखिदिन्छ है त। यसमा हामीले अलिक कन्फिगर गर्नु परेन। अनि नेक्स्ट कुरा भने इन्भाइरोमेन्ट भ्यारिएबल अहिले हाम्रो केही छैन, जस्ट आएर यहाँ डिप्लोय गरिदिउँ। हेरौँ है त हाम्रो के हुन्छ। डिप्लोइङ हुँदैछ। हाम्रो डिप्लोय भइसक्यो। यहाँनिर गएर तपाईँले प्रोजेक्ट हेर्नुभयो भने हाम्रो एउटा सब डोमेनमा चाहिँ यो प्रोजेक्ट आइरहेछ। मैले यहाँनिर गएर केही कुरा एड गर्छु, हाम्रो काम गर्छ कि गर्दैन हेरौँ। ठिक छ, म बुझाइदिन्छु है त्यो कुरा, म रिभाइज गरिदिन्छु अलिकति। हामीले यसरी गर्न सक्यो, बट हाम्रो यहाँनिर हेऱ्यौँ भने हाम्रो इमेज अलिकति आएन है त। यहाँनिर जुन हाम्रो इमेजको सोर्स छ त्यो यहाँनिर देखाएन है, किनभने मैले जस्ट उल्टो गरेँ होला अहिले है। मैले इमेज हाल्नु पर्ने ठाउँमा इमेज हालिनँ होला, एकचोटि फेरि ट्राई हानौँ। मैले डिस्क्रिप्सनमा चाहिँ इमेज हालेको छु है त। हाम्रो त्यो कुरा आयो। बेला मैले एडिट गर्नु पऱ्यो भने काम गर्छ कि गर्दैन, टेस्ट टू भनेर बनाइदिएँ, सबमिट हाने, टेस्ट टू भन्ने आयो, डिलिट गरौँ, डिलिट पनि भयो है त। यसरी हाम्रो यो प्रोजेक्ट अनलाइन पारेको छौँ हामीले यो पाथमा। सो यो कुरा चाहिँ अब सट्ट अलिकति त्यो सरले भनेको पाथ बुझौँ है त। तपाईँको त्यो एकदम इजी छ है त यो कुरा। लाइक स्ल्यासमा गयो भने के देखाउने है, कुन component, slash single product slash ID है त। आइडी भनेको डाइनामिक 1 2 3 4 5 6। यसमा गयो भने कुन कुरा देखाउने, कुन फाइल, यो कुरा छ है त। तपाईँको यसमा स्ल्यास प्रोडक्टमा कोही मान्छे आयो भने कुन देखाउने, त्यो कुरा छ है त। जस्तो हाम्रो रियाक्टमा एलिमेन्ट भन्ने हुन्छ त्यही हो है त। यो कुरा छ है। अनि तपाईँले यहाँनिर हजुर
हेलो। त्यो यो भन्दा पनि सर अघि त्यो तपाईँले के अरे डिप्लोय गर्नु लानुभएको थियो नि सर त्यो कोड।
कुनमा भन्नुभयो?
हेलो। अघि आज गरेको जुन अघि गिटहबबाट डिप्लोय गर्नुभएको थियो नि सर, त्यो अघि रुट यहाँबाट गर्ने भन्नुहुन्थ्यो नि सर।
हजुर
त्यो रुट चाहिँ यहाँनिर छ। अब यदि फ्रन्ट इन्ड के अरे फ्रन्ट इन्ड लेखेको भए फ्रन्ट इन्ड यसरी लेख्नु पर्थ्यो भन्नुहुन्थ्यो नि, त्यो रुट के छ त्यो पाथ दिने तरिका के सर, त्यो बुझेन कि सर, अलिकति बुझाइदिनु भने कि सर। फोल्डर बाहिर त्यो हाम्रो टोटल प्रोजेक्टको टोटल हाम्रो कोड हुन्छ नि सर, त्यो कहाँनिर चाहिँ रुट दिने भन्नु भएको छ सर, हो त्यो कि सर ब्याकएन्ड।
हजुर, तपाईँले प्रोजेक्टको रुट भन्नुभयो, राउट
हजुर, त्यो उसमा दिँदाखेरि सर त्यो डिप्लोय गर्दाखेरि दिनुहुन्छ नि सर त्यो।
ए डिप्लोय गर्दाखेरि अब प्रोजेक्टको राउट भनेको तपाईँको त्यहाँ अघि डट स्ल्यास आएको थियो, एकचोटि फेरि हामी यहाँ गएर हेरिहाल्यौँ त्यो कुरा।
हजुर हजुर,
प्र्याक्टिकली गरौँ, म फेरि नयाँ क्रिएट गर्न खोज्छु यहाँनिर हेरौँ है त। कुन तपाईँको गिटहबको रिपो कहाँ छ त्यो गर्ने। तपाईँको यहाँ रुट डिरेक्टरी भनेको चाहिँ
हो त्यहाँ
तपाईँको यो राउट है त। लाइक यो तपाईँको रिपो त यो हो नि त, यो रिपोको तपाईँको रुटमै छ कि फोल्डर, लाइक सुरुमै आउँछ तपाईँको कोडहरू सुरुमै छ कि त्योभन्दा भित्र अर्को फोल्डरभित्र चाहिँ तपाईँको कोड छ भनेको है त। डट स्ल्यास भनेको चाहिँ यही फोल्डर यो रिपोभित्रै सुरुमै आउँछ भनेको है त। हामीले लाइक यो रिपो खोल्ने बित्तिकै हाम्रो सुरुमै कोड आयो। तपाईँको कसको के के हुन्छ भन्दाखेरि लाइक फ्रन्ट इन्ड भन्ने फोल्डर हुन्छ, अनि फ्रन्ट इन्ड भन्ने फोल्डरभित्र चाहिँ यो कोड हुन्छ है त। त्यो बेला तपाईँको यदि सब फोल्डरभित्र कोड छ भने अर्को फोल्डरभित्र तपाईँले यहाँनिर आएर चाहिँ लाइक अहिले त हाम्रो आएन, तपाईँको यहाँनिर फ्रन्ट इन्ड भन्ने आउँछ है त।
फ्रन्ट इन्ड भन्ने सिलेक्ट गर्नु पर्थ्यो अनि फ्रन्ट इन्डभित्र चाहिँ तपाईँको त्यो कोड एक्सेस गर्न पाउनुहुन्थ्यो। बट यो केसमा त हाम्रो रुटमै छ, लाइक कुनै एउटा फोल्डरभित्र चाहिँ हाम्रो कोडहरू छैन, जे छ जम्मै यिनीहरू रुटमै छ है त। रुट भनेको सुरुमै छ यिनीहरू है। अब तपाईँको जस्तो हाम्रो फ्रन्ट इन्ड भन्ने फोल्डर हुन्छ, ब्याक इन्ड भन्ने फोल्डर हुन्छ फुल स्ट्याक गर्दा, त्यो केसमा चाहिँ हाम्रो के हुन्थ्यो यहाँनिर डट स्ल्यास हुँदैन त्यो फ्रन्ट इन्ड होस्ट गर्नु पऱ्यो भने डट स्ल्यास फ्रन्ट इन्ड स्ल्यास हुन्थ्यो है त रुट डिरेक्टरी हाम्रो, किनभने हाम्रो फ्रन्ट इन्ड भन्ने फोल्डरभित्र चाहिँ हाम्रो कोडहरू छ है त। अहिलेको हाम्रो चाहिँ रुट डट स्ल्यास भनेको जहाँनिर छ यो जुन रिपो हामीले दिइरहेको छौँ त्यहीँनिरको सुरुमै कोड छ भनेको हामीले यो रिपोको यी सुरुमै हाम्रो जम्मै त्यो भ्युजेसको कोडहरू छ यो कुरा। अब तपाईँको कस्तो केस हुन्छ भनेको मैले भनेको चाहिँ तपाईँको जम्मै कुराहरू चाहिँ लाइक यहाँ कुनै अर्को फोल्डर फ्रन्ट इन्ड भन्ने फोल्डरभित्र चाहिँ तपाईँले सुरुमा यो बनाएर यो जम्मै कुरालाई चाहिँ त्यहाँनिर यो कट गरेर यो भित्र हाल्यो भने चाहिँ के हुन्छ तपाईँको अब रुट डिरेक्टरी भनेको चाहिँ तपाईँको फ्रन्ट इन्ड स्ल्यास हुन्छ है त, किनभने तपाईँको कोडहरू चाहिँ अब फ्रन्ट इन्ड भन्ने फोल्डरभित्र छ, सुरुमै छैन है। सो तपाईँले चाहिँ तपाईँको कोड कहाँ छ तपाईँले त्यो राउट चाहिँ यहाँ दिनुभयो, त्यो डिरेक्ट त्यो पाथ चाहिँ।
बुझेँ सर, बुझेँ।
ठिकै छ, यो कुरा छ। केही क्वेसन छ भने सोध्नु है त। नभए हाम्रो भ्युजेसको कम्प्लिट गरौँ है त यतिमै। त्यति साह्रो अडियन्स पनि मैले देखिनँ र यति कुरै छ है त हाम्रो सिलेबसमा पनि कभर हुनुपर्ने। ठिक छ सर, आज हामी यति गरौँ है त। यति गरेर हामी यो भ्युजेसको हाम्रो कोर्स कम्प्लिट भयो। एकदम इजी छ है त भ्युजेस, त्यति साह्रो टाउको दुखाइ पनि हुँदैन, सिम्पल छ है त यदि बुझ्यो भने। सो हाम्रो यो कुरा बेसिक भयो। यदि कोही यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँलाई यो कुराहरूलाई केही प्रब्लम आयो भने मलाई सोध्नु हुन्छ है त कुरामा। अब नेक्स्ट कोर्स हाम्रो रियाक्ट नेटिभ आउँदैछ, अनि तपाईँको नेक्स्ट जेएस आउँछ है त, एक महिनाको आउँछ र नेक्स्ट जेएस, अनि तपाईँको यतापट्टि लाराबेल पनि आउला। 4-5वटा प्रिमियम कोर्स चाहिँ आउँछ है त, एकैचोटि एउटै पोस्ट गरेर हाल्ने हो।
नेक्स्ट जेएसको के सर कति एक महिनाको ल्याउनु ने के हो सर?
हजुर, एक महिनाको ल्याम भन्दैछु म, एक महिना डेढ महिना कतिको हुन्छ।
ए, एक हप्ताभित्र ल्याउनुहुन्छ कि?
एक हप्ताभित्र सायद हुनसक्छ, बट कोर्स चाहिँ पछि आउँछ है त, सुरु चाहिँ पछि हुन्छ, किनभने हामीले एक डेढ महिना त एडहरू गर्नुपर्ने हुन्छ, स्टुडेन्ट ग्र्याब गर्नुपर्ने हुन्छ र त्यो जब त्यो ग्र्याब गरिसक्छौँ कोर्स चाहिँ त्यो बेला स्टार्ट हुन्छ, बट पब्लिस चाहिँ हाम्रो फर्महरू चाहिँ एक हप्ताभित्र खुल्ला है त। नेक्स्ट जेएसमा पनि अब प्रब्लम छ क्या, त्यो नेक्स्ट जेएस फ्रन्ट इन्ड मात्रै गर्ने कि ब्याक इन्डमा लाराबेलहरू गर्ने कि भन्ने पनि सोच्दैछु म, किनभने दुइटै कुरा नयाँ नयाँ हुन्छ, नोट त कति गर्नु भन्ने पनि हो। तपाईँहरूलाई दुइटै कुरा नयाँ नयाँ हुन्छ नि त, अब लाराबेल पनि भयो नेक्स्ट जेएस पनि भयो, किनभने हामीले नेक्स्ट जेएस इन्टिग्रेट गर्दा हामीलाई एपिआईहरू चाहियो र मक एपिआई त्यति साह्रो फिजिबल हुँदैन टेस्ट गर्न। रियल प्रोजेक्टै बनाएर एपिआईहरू निकाल्न सक्यो भने अर्को टेक्नोलोजीमा स्प्रिङ बुट नभए लाराबेल।
लाराबेल त फ्रेमवर्क हो नि सर एउटा, उसको पिएचपीको।
हजुर, पिएचपीको फ्रेमवर्क हो लाराबेल।
स्प्रिङ बुट गर्दा ठिक होला सर।
स्प्रिङ बुट गर्न फेरि जाभाको नलेज हुनु पऱ्यो स्टुडेन्टहरूसम्म। अनि
जाभा त आउँछ मलाई त, अरूलाई आउने नआउने थाहा भएन, जाभा त मैले पढेको छु।
ए ठिकै छ त्यो बारे। तर स्प्रिङ बुटको कम्बो चाहिँ हामी एङ्गुलर भन्छौँ कि एङ्गुलर र स्प्रिङ बुट भन्छौँ, लाइक रियाक्ट र नोड भने जस्तो एङ्गुलर र स्प्रिङ बुट भनेर खोजिरहेको हुन्छ, त्यो कुरा हेर्नुपर्छ।
जाभाको बेसिक त हामी पहिला पढेको कलेजमा पनि।
हजुर, त्यो कुरा नि गर्दा भयो, जाभामा जाँदा पनि भयो। अब तपाईँको एउटा पोस्टमा हुन्छ जम्मै कुरा यो।
स्प्रिङ बुट
हजुर।
स्प्रिङ बुट फ्रेमवर्क सिकेपछि जाभाको इम्प्लिमेन्टेसन गर्न सकिन्छ होला है ल्याङ्ग्वेज?
हजुर, त्यही हो, तपाईँको जाभा जम्मै त्यही युज हुन्छ त्यसमा।
त्यो कोर्स कति ल्याउनुहुन्छ सर त्यो पनि?
तपाईँको जम्मै कोर्सको हाम्रो एउटै एकै दिन पोस्ट आउँछ होइन, एकै दिन पब्लिस हुन्छ र त्यही पोस्ट चाहिँ बुस्ट गर्ने कि अलिकति जम्मैको सिलेबस त्यहाँ हालेर इन्डिभिजुअल इन्डिभिजुअल कोर्स निकाल्दै बुस्ट गर्नुभन्दा पनि एउटै पोस्ट चाहिँ बरु 1-1.5-2 महिना गऱ्यो भने चाहिँ कसलाई के के जोइन गर्न मन छ त्यही पोस्ट हेरेर उनीहरूले गर्न सक्यो।
हजुर। सास प्रोडक्ट कहिलेदेखि क्लास सुरु हुन्छ सर?
सायद बिहिबारबाट होला है त, बुधबार न भोलिबाट पनि हुनसक्छ, बट पर्सि छुट्टी छ, फेरि बिहिबारबाट होला।
15 दिनको त्यो फ्रीमा हो नि सर त्यो?
हजुर, फ्रीमा हो त्यो। त्यो चाहिँ तपाईँको एकदम एडभान्स कोर्स हो है त त्यो।
अनि त्यसको एडभान्स कोर्स ल्याउनुहुन्छ?
त्यसको एडभान्समा चाहिँ हामी एउटा सास प्रोडक्टै 5-6 महिनाको कोर्स गर्न सक्यो, लाइक इन्डस्ट्रीमा लाने खालकै सास प्रोडक्ट बनाउन सक्यो है त।
एउटा प्रोजेक्टै ल्याउनुहोस् कि सर, त्यसमा डेभमा सिक्न पाइन्छ होला नि त्यो ब्याकएन्ड नोड जेएसमा ब्याकएन्ड सिक्नु लास्ट इन्ट्रेस्ट छ कि सर?
तपाईँको त्यसमा डेभमा सिक्न सकिन्छ, अलिक 15 दिनमा त सिक्न सकिँदैन, बट 5 महिना 4 महिना भयो भने त नोड जेएसमा भइसक्यो जम्मै कभर गर्न सकिन्छ।
नोड जेएसमै त हुन्छ होला नि सर त्यो सासको त्यो जति पनि ब्याकएन्डमा गर्ने लजिकल कुराहरू सबै।
हजुर, नोड जेएस हुन्छ र हामी फ्रन्ट एन्डमा चाहिँ अब इजिएस युज गर्ने हो कि एपिआई मात्र बनाउने भन्ने पनि कुरा आउँछ। यदि इजिएसतिर बनाउन गयौँ भने चाहिँ अलिकति युआई बनाउन पनि टाइम जाने हुन्छ, नोडमा मात्र प्योर फोकस गर्न सकिँदैन, एपिआई मात्र। यो 15 दिनमा चाहिँ हाम्रो इजिएस पनि छ, हेरौँ।
त्यो नोडमै गरिन्छ नि त्यो सास प्राय।
हजुर, तपाईँको नोडमै नोड र एसक्युएल, तपाईँलाई एसक्युएलको नलेज हुनु पऱ्यो र क्वेरीहरूको।
हजुर हजुर, यस त्यो सिक्युलाइज परेको हुँदैन क्या सर त्यसमा?
हजुर।
ओआरएमको लागि परेको हुँदैन?
हजुर, हामी त्यो सिक्वलाइज त भन्नुको मतलब त्यो नामको मात्र युज हुन्छ है, लाइक त्यो हामी फाइन्ड क्रिएट भन्ने मेथड युज गर्दैनौँ, हामी सिधै र क्वेरी हान्छौँ, इन्सर्ट इन्टु यो टेबल, सेलेक्ट एभ्रिथिङ फ्रम यो, त्यो र क्वेरी हुन्छ नि त्यही हान्छौँ।
त्यो भन्न मतलब कि त्यो मोडेल गरेर मोडेल बनाएर हामीहरूले त्यो ओआरएम प्रयोग नगरेर, त्यो प्रयोग नगरेर हामीले डाइरेक्ट त्यो र क्वेरी नै लेख्ने है सर त्यो उसमा के अरे डेटासँग ह्यान्डलिङ गर्ने कुराहरू।
हजुर, जम्मै र क्वेरी तपाईँको एउटा युजर मोडल मात्र हामीले बनाउनु पऱ्यो, एउटा मात्र मोडल युजरको लागि, अब जम्मै कुरा हाम्रो र क्वेरीबाटै टेबल बनाउनु पऱ्यो, किनभने मल्टी टेनेन्ट आर्किटेक्चरमा तपाईँको त्यो पोसिबलै हुँदैन, त्यो एकदम गाह्रो हुन्छ, किनभने त्यहाँ तपाईँको स्ट्रक्चरै बेग्लै हुन्छ टेबलहरूको, त्यो तपाईँको मोडलबाट बनाउनै सकिँदैन।
त्यो माइसिकलको डेटाबेस बढी युज हुने ठहर्यो है त्यो डेटाबेस ह्यान्डलिङको लागि।
तपाईँलाई जति जति जसलाई जसलाई त्यो र क्वेरीहरू आउँछ नि त्यो एसक्युएलको, त्यो चाहिँ उनीहरूको लागि सजिलो हुन्छ कोर्स, किनभने जम्मै हामी र क्वेरी मात्र हान्छौँ त्यहाँनिर।
हजुर हजुर। ल्याउनु पर्छ कोर्स त्यो के अरे नोड जेएस पनि सिकेला ब्याकएन्ड प्लस अब सास प्रोडक्ट पनि बुझेला धेरै।
तपाईँको सास प्रोडक्ट यति बनाइयो भने चाहिँ खत्रै हुन्छ है त।
हजुर।
दुईवटा बनाएको छ र तपाईँको एउटा बनाएपछि कपी कपी बेचेरै तपाईँलाई पुग्छ।
त्यो एडभान्स कोर्स ल्याउनुहुन्छ होला सर?
यसको चाहिँ एडभान्स ल्याउन सकिन्छ, किनभने यसमा चाहिँ म तपाईँलाई जति बुझाउन सक्छु कि यसमा नेपालै खाने गरी पनि प्रोडक्ट बनाउन सकिन्छ यो कुरामा, नेपालकै खतरा प्रोडक्ट पनि हो सास प्रोडक्ट।
सास प्रोडक्ट ल्याउनु होला हामी।
तपाईँको 15 दिन हामी बेसिक हेरौँ होइन, अनि त्यो पछि हामी एडभान्स निकाल्नुपर्छ।
हजुर। हुन्छ सर।
र सास प्रोडक्टको कोर्स भनेको तपाईँको 3 महिनासम्म, 3 महिनाभन्दा धेरै चाहियो क्या, किनभने एउटा सास प्रोडक्ट बनाउनलाई तपाईँको 4-5 महिनै चाहिन्छ, कोर्स चाहिँ धेरै लामो हुन्छ है त।
ए पढ्ने कोर्स ल्याउनुहोस्, पढ्ने हो।
ठिकै छ, ठिकै छ, त्यो गरौँ है त, म त्यो कोर्स ल्याउँछु, जम्मै कोर्स आउँछ। अहिले हामी इन गरौँ है त, यतिमै हामी भ्युजेस यतिमै।
हस्।